ल, आज चाहिँ हाम्रो डे 2 भ्लग, सेकेन्ड दिन। अब चाहिँ खाना पकाउनु लाग्यो। ठ्याक्क बिहान राजाबाम पनि पऱ्यो, सहर एउटा सानो परेको थियो। जुने चाहिँ त्यहाँ फेरि भरे बेलुका तरकारी खानको लागि सानो सानो भुराहरूको लागि भात, हिजो बेलुका रहेको भात छर्दै पल्काउने रे। जुनेले फेरि कस्तो कस्तो दामी दामी तरिका निकाल्छ क्या। अहिले पनि ट्याक्क अब चाहिँ हामी सानो सानो माछाहरू बनाएर तरकारी, यो चाहिँ अब फ्राई गरेर ग्रेभी गरेर झोल बनाउने। यो चाहिँ हाम्रो खाजाहरू। दिनभरि अब घाम ताप्दै वेटिङ थापेर बसिन्छ। हाम्रो टेन्ट पनि यहाँ छ। राति उहाँ बसेको थिएँ, अहिले राति राति फेरि यता सारेको जुनेले, फेरि तल बस्ने भनेर। ल, माछा फ्राई हुँदैछ यहाँ चाहिँ। ट्याक्क माछासँग भात खानुपर्छ। जुने चाहिँ त्यहाँ सानो तरकारीको लागि पानी पनि धमिलो आइदियो क्या अहिले त कस्तो। ट्याक्कै ग्रेभीमा माछा जुनेको।
हाम्रो समीर गुरुङहरूले खाइ खाएन होला है।
केटाहरूको रापालाई लैदियो भने के के खाएन अरू, टेन्सन भएर बसिरहेको नि।
समीर गुरुङ, भिडियो हेरेर के कस्तो छ भने हाम्रो खाना।
ट्याक्क तरकारी लाग्दैछ अब।
अघि पछि त भैँया पार्दै भिडियो बनाएर समीर गुरुङ यसपालि त होटलको सादा भातमा परेछ रे, मासु नपऱ्यो।
त्यो नमिठो रे। ल, जुनेले अनेक अनेक गर्छ क्या फेरि यहाँ। भरे बेलुका तिर हान्ने भनेर फेरि।
तरकारी खानु पऱ्यो कि तिर हानेर अब।
यस्तो यस्तो बनाउँछ फेरि, बाफ्रे बाफ। फलामको तिर ल्याएर अघि 100 रुपियाँको लबड किनेर ल्याएको।
भरे बेलुका म मारेर देखाउँछु है।
लागेर म त भरे कतिवटा मार्दो रहेछ। बिहान मानुसले, बिहान मानुस।
एक प्रकारको यो पनि सर्भाइभ हो कि खोलामा आएर।
जुनेका साथीहरू निकै डुलिरह यहाँ।
खै?
त्यहाँ कि यहाँ गएर कराएको त।
ए, त्यहाँ माथि? भइरहेको छ त्यस्तो कहिले।
काम पाएन, दिनभरि यस्तो यस्तो काटाङ कुटुङ काटाङ कुटुङ गर्दै बस्छ फेरि यसको काम। डेन्जर छ।
ओइ, भात बसाल्यो?
बसाल्यो, बसाल्यो।
ल, भरे बेलुका माछा मारेर खाइन्छ, यति भएपछि।
त्यो चाहिँ चुचो बनाएको तिखो तरिका जानेको बाफ्रे। गन भए कस्तो गर्थ्यो होला आमा मानुसले।
चुचो भएछ है।
ए, खतरा खै, खतरा चुचो गरे जुनेले अहिले चाहिँ। आमामा, भरे ख्वाप्प गर्ने तरिकाले।
छोयो कि कुहियो?
मनुसले बनाउँछ अनेक अनेक। हेरौँ भरे कतिवटा मार्छ जुनेको तिरले।
तरकारी मार्न नि हेर। म त तल उसबाट खैरिनीबाट हान्दै आउने हो कि। यहाँ सोध्दैछ।
भोलि बिहान आउने?
भोलि बिहान आइपुग्छ।
अब चाहिँ जुनेले भात हाल्दैछ ढ्याक्क।
अस्ति है?
फिस करी।
अस्ति समीर गुरुङले यहीँ सहर मारेर हामीलाई खुवाएको, हामीले मार्नेलाई त खानै पाएन बिचरा कर्णालीतिर।
जुनेले चाहिँ ट्याक्क अब भात हाल्दैछ। मिठी तरिकाले मिठी।
है।
भुसुनाहरू डाइ खाँदैला।
खेन न झन् अगाउँछ त झन् त्यो गरेर झन्। कति सर भात?
थोरै थोरै हाल्नु, अलि थपौँला नि थाहा।
म त एकैचोटि हाल्ने हो। डाइरेक्ट हल्लीले हात हाल्ने।
हिजो राति जस्तो यति दिन थाल, आज त त्यत्रो धेरै त बनाएन। हिजो राति है आमामा भात गएको यार।
मिठो थियो नि त हिजो त। समीर गुरुङ थुक्निँदै होला यार यो भिडियो हेऱ्यो भने। छिटो छिटो एडिट गरेर हालिदिनुपर्छ त्यसले भन्दा पहिला। यो भिडियो हेरेर थुक्ने जस्तो हो।
ल, हामी चाहिँ अब भात खाने। ल, अब चाहिँ हामी एप्सतिर।
ए, भिडियो गरेर आएको हो? कस्तो सिनेमेटिक के हो?
चुचु। खाएँ म।
खाएँ ल। फेरि काले भाइले हारे भिडियो हुन्न, हुन्न, हुन्न दिएर फेरि।
हालेको यहाँ चम्चाले खान मन लाग्थ्यो कस्तो यार। हातले खान पनि भरेबाट त रेन थाप्ने टन्नै आउँछ होला दाल थाप्ने।
हाम्रै बल्छी छ होला 8-10 वटा, के को टेन्सन अब। तालबाट अझै भरेर थाप्ने होइन।
अझै बढाउनु पर्ला नि, ऊ तल पाँचको झ्याङबाट आउनु पर्ला कि। ए यो भुसलाले म पोको पारेर खाइदिन्छु गरेँ। भोक मिठो हो कि भातै मिठो हो? यस माछा पकाउनु त जानेछ हामीले अब। घरमा त ग्यासको भएर होला है।
ल जुने चाहिँ सानो सानो असला हन्टिङ तरकारी जस बिहान बेलुका मजाले खाएको छ नि होइन जुने, सानो सानो मजाले पारेछ बिहान बेलुका भोलि।
ए सानो असलाको तरकारी स्वादै
अब बेलुकाको तरकारी नि यही हो सधैँ। जस दुई छाक मजाको खायो नि भात त बिहान बेलुका,
ढुक्क ढुक्क।
बेलुका नि खाइन्छ स्योर दिनभरि। तर आज अलिकति घाम लागेन त्यति साह्रो, त्यही भएर मजाले हान्न पाइरहेको नि मनुष्यले। भरे गोच पनि थाप्नुपर्छ। या यी माछा पनि सानो मसिनो माछा मजा भइरहेको तरकारी खान। ल बियर can beer ल्याइदिएको तँलाई,
रेम परेको beer हो रहेछ यार, उम्लिँदो रहेछ त अनि।
जुने गुरुङलाई can beer ल्याइदिएको नि अहिले। म 1 घन्टा हराएको, जुनेले कहाँ हरायो भनेर टेन्सन भयो भने।
के भन्छ क्या यो क्यानबेरले
हाल्नु अझ सधैँ।
भरे बेलुका खान सक्दैन क्या, म त मिसाएर खान्छु फेरि।
ल चेस,
ल चियर्स।
खाजा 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 खाने बेला भयो हाम्रो।
यो मिसाउनु पाइन्छ?
पाउँछ
झेली त हुन्न होला नि मिसाएर है।
लोकल हो क्या त्यो,
लोकल छ।
मिठो खानुपर्छ। चाउचाउ धेरै भयो कि अति भयो, अति खाने चाउचाउ त।
यो पनि चाउचाउ पर्दैन नि।
जङ्क फुड धेरै खान्छ मैले।
घरमा चाहिँ कतले मान्दैन
छेउ छेउ भरे सहर एउटा दामी पर्नुपर्छ।
हुन्छ। छेउ
जतिखेर पनि जाल हान्ने आउनेहरू त्यस्तो पनि है। घर सहर एउटा दुइटा फेरि होइन, सहरको भिडियो खिच्न मन लागेको छ अब। अब त के निस्केला भने सब जाल हान्दै हिँड्थ्यो।
होला त्यो।
भोलि केटा गोच पर्छ कि, गोचको लागि बबाल थापेर राखेको छु कि। अब तल राजाबामहरूको वेटिङहरू सबै हेऱ्यो।
के जान्दैन।
ल फोर्थ सर्ट, फोर्थ सर्ट। टाउको हेर्दा टाउको त त्यहीँ छ ए,
के म उन्ने
तर त्यसलाई लाखारिँदो रे। कहाँ गयो त्यो डेन्जर छटपट्टि थियो।
टाउको माछा त कहाँ कुद्छ त नि त्यसरी यार।
उयो देखिस्
किराले हेभी औडा गर्ने क्या।
फिफ्थ सर्टमा उन्निन्छ कि। फेल खायो, फेल खायो।
ल अब चाहिँ हामी नयाँ लोकेसनतिर।
माछा माछा भ्यागु त।
माछा नि परेन, सोचे जस्तो नि भएन यसपालि। गुल्मीमा खै के भयो के भयो। अब चाहिँ हामी तल कता जाने? रुद्रवेणी।
अब यो के गर्ने यो?
त्यो डिकीमा हालिदिनु पर्ला क्या त्यो बिस्कुटहरू, के त्यहीँ हाल्ने?
कोचिन्छ होला त।
डिकीमा हालौँ ल। अब चाहिँ हामी पुरानो त्यही रुद्रवेणीमा जलकपुर राजाबाम सबै अब के के पर्छ त्यहाँ त्यतै मार्ने जाने। हाम्रो यो चाहिँ सामानहरू प्याक गर्दै अब यहाँ यसपालि माछाले पत्ताएन। प्लास्टिकमा नहालेको त्यो
कुन? धोको त नि यस्तो चिटिक्क टल्का खाँदा मैले बिहान बिहान।
पुरा ट्राइपड साइपड झन् सबै ल्याएको, स्ट्यान्ड सिस्ट्यान्ड है नि।
कामै लागेन।
माछाले कामै लागेन यसपालि। ठिक छ, पर्ला नि अहिले अझै छ। ल मनिषले सड्काऊ सड्काऊ, मनिषको सड्काउन बाहेक के जाने र मनिषले।
सधैँ पारिन्छ, यसपालि जिरो पारियो, दुईचोटि ठुलो दुईचोटि जिरो। सहरको टाउको चलाउनु मन के यसपालि?
पाउन्न जस्तो छ बाबु। म त अब टी सर्ट खोलेर बसेको छु, मलाई नदेखाऊँ, तल मात्रै देखाऊँ है। ल अब हामी चाहिँ भात सुरु गर्छु है त।
पहिला म खान्छु।
खाऊ बाबु खाऊ, दबाके खाऊ, हलिले जस्तो खाऊ। हिजो अस्ति हलिले जस्तो खाछौ के अरे, अझै खाऊ न, नमरुन्जेल त खानै होइन नि।
खानालाई जन्मेको त।
ल अब हामी चाहिँ खाना सुरु गर्दै अब लोकेसनमा एकछिनमा त्यहाँबाट। ल फाइनल्ली हामी चाहिँ हाम्रो नयाँ लोकेसन रुद्रवेणी आइपुग्यो। जुने त्यहाँ ट्याक्क फकेटा फकेटा सानो चाराको लागि राजाबामहरू सानो माछाको लागि मार्दैछ जुने चाहिँ। मैले चाहिँ भर्खर यहाँ टेन्टहरू सेट गरेर उस गरेको अरे। ठ्याक्कै यही लोकेसन यही हो कि मसान घाट हो। त्यहाँ मान्छे लास जलाइरहेको फेरि आज नि। यस्तो छ ठाउँ। उता पारीकोहरूले त्यता पोल्ने, वारीकोले यता यता छ फेरि पोल्ने ठाउँ यता कता हो मसान घाट। अस्ति हामी यहीँ बसेको। अहिले चाहिँ त्यहाँ दुईवटा रड थापिरहेको, अझै दुईवटा बनाएर थाप्न। जुनीले मसिनो माछा मारिरहेको छ। तरकारी तरकारी।
मेरो कस्तै भयो।
जुनीले मार्छ जुस मजाले माछा।
यही परेन।
तरकारी आउँदैछ आउँदैछ आउँदैछ।
रेमको चारो।
ल जुनेले चाहिँ यहाँ फकेटा मारिरह, फकेटा नि दह्रो बनाइसकेको छ जुनेले। बिहिबार बेलुकाको लागि तरकारी।
रेमको चारो पनि।
रेमको चारो तरकारी यहाँ पनि आयो फेरि आयो खै।
यहाँ नि। मसला जस्तो टाइप गर्ने फकेटा कस्तो लाग्यो?
बेलुका तरकारी, यो तरकारी पनि हुन्छ वेटिङको लागि पनि। त्यहाँ भरिसकेछ जुनेले त्यस।
100 पिस पुऱ्याउन सक्छ उसले।
100 पिस त पुग्ला नि, त्यसरी फ्याट फ्याट गरिरह अन्तमा बढी पर्ला नि।
राजस्थानी पट्टि जस्तो लाग्छ।
हाम्रो लोकेसन यही हो आजको। मान्छे आएर गएर चाहिँ जुन अस्ति यहाँ टेन्ट, हाम्रो टेन्ट चाहिँ त्यहाँ छ। यहाँ फोहोरहरू सब पुरेको क्या आगो बालेर क्या। अस्ति अघि त्यो भाइले भन्थ्यो क्या, आएको थियो त अस्ति मान्छेहरू स्कर्पियोमा आएको थियो भन्दै थियो क्या। माथि दोभानमा नि खेलेको थियो अरे। अँ खै एक नाइट बस्यो होला नि, बसेर गयो होला, म सोधेन बस्नु। मान्छे चाहिँ आएको थियो अरे क्या। ल फेरि पार्छ है जुनेले, स्योर हो क्या, स्योर हो क्या। पऱ्यो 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 पऱ्यो, ऊ मैले भनेन। माछै तानेन, के भएको योपालि खतम भयो। ल अब चाहिँ म नयाँ लोकेसनमा रापला हान्न जाँदैछु है। के हुन्छ, पर्छ कि पर्दैन। जुने चाहिँ तलै उता टेन्ट भएको ठाउँतिर सानो माछा बेलुकाको लागि तरकारी मार्दै बसेछ। अनि वेटिङको लागि पनि सानो चाराहरू यहाँ। अब पहिला पहिला त ठाउँ दामी थियो यहाँ, अहिले फेरि यो सब क्रोसरहरू उसहरू डोजरले खनेको खने गरिदिने भएर ठाउँहरू जता पायो त्यता खनिदिने, र बिगारिदिने, त्यही भएर ठाउँै राम्रै छैन यसपालि चाहिँ। बिहान एउटा भाइले यहाँ पारेको थियो अरे माछा। दोभानमा हान्नु त पानी सानो हो तर सानो सानो माछाहरू पर्छ भन्थ्यो, उसले पनि बिहान पारेको अरे। अनि त्यहाँ हामीले तल वेटिङ थापेको ठाउँमा नि एउटा ठुलो फुस्कायो भन्दै थियो। त्यहाँ चाहिँ वेटिङै थापिरहेको जुने त्यहीँ बसिरहेको अरे। अब बेलुका त्यता खेल्न पर्ला। अहिले चाहिँ यहाँ एकछिन घाम डुबेर शीतल भएर माथि एकछिन माथि खेल्न आएको भने यहाँ नयाँ लोकेसनमा ट्राई हान्नु पऱ्यो। ठाउँ त यत्रो ठुलो छ तर पानी जमेको जस्तो छ, तालको जस्तो। फेरि हामीलाई फेरि तालको जस्तो पानीमा खेल्नै गाह्रो लाग्छ, हामीलाई फेरि बगेको पानी चाहिन्छ माछा खेल्नको लागि, त्यही भएर गाह्रो हुन्छ। ल अब चाहिँ म नि लोकेसन खोज्न लागेँ, एकछिन रापला हान्छु, पऱ्यो भने देखाउँछु है। ल अब चाहिँ म रापला हान्दैछु, काउन्ट डाउन रापला क्राउडमा है। होला त दोभान त ठिक ठिकै छ, अब कस्तो हुन्छ। फर्स्ट कास्ट ठाउँै अलिक कस्तो कस्तो रहेछ। आहा मिस भयो नि, मिस हो, वान सर्ट है। आहा वान सर्ट मिस भयो नि। ल मनुषले मलाई सरप्राइज दिइरहेको के, पुरा म रापला हान्न गएको एक्साइटेड भएर माछा यहाँ भागेको देखेर।
रिभेन्ज लिएको कि रिभेन्ज?
केटा अस्ति हामीले जुनेलाई नभनिकन उस गरेको थिएँ, आज फेरि जुनेले मलाई सरप्राइज हानिदिइरहेको क्या। म त यहाँ रापला सुई सुई रापला हान्न आएको त पुरा यहाँ माछा बाँधिरहेको रहेछ। कत्रो छ जुने? एक डेढ पुरा। बाब्रे अस्ति हामीले नभनिकन बाँधेर राख्थ्यो, आज जुनेले मलाई नभनिकन बाँधेर राख्दैछ। बाब्रे रिभेन्ज रे। ए ल ठिक छ, ल बधाई छ बधाई छ। त्यही पनि बाढी आउला जस्तो लाग्यो मलाई त, यस्तो कालो भयो आज त आमामा। ल अब चाहिँ हामी राजाबामतर्फ आइन्छ नि, अब चाहिँ राजाबाम थाम्नु भने जुनेले सरप्राइज दियो नि मलाई जे होस्। अन्त नि अस्ति हामीले उस न त्यतिकै बाँधेर राख्दै पानी लिएर आइज भनेर झुक्कायो, आज म पो रापला हान्न गएको त त्यहाँ पो छास माछा हल्लिन्छ धागो देख्छ यार। म त ठिक छ आएँ, माथि मेरो पनि मिस गएको सुने क्या, देखिन्छ भिडियोमा ढ्वाङ्ग हानेको मलाई। तर माथि आज राति चाहिँ दाउरा अलिक कडा बाल्नुपर्छ यहाँ। मलाई कसम जुने उज्यालोमै खतरै गरिसक्यो मलाई।
यसपालिको सुरुमा त के खतरा
होइन यसपालि धेरै तर्सायो हामीलाई हो कि। म त्यहाँ यत्तिकै पानीमा हान्दै थिएँ होइन, आफै छेउमा झ्वाम्म भएको, फेरि घोडा घोडा जति छ कि पानी के त्यहाँ माछा न माछा आएर उस गर्छ होइन त्यहाँ ठिक सक्यो कि म त। अनि फेरि एकछिन है भनेर अलिकति 2-3 स्टेप पछाडि सरेँ, अनि फेरि पछाडिबाट यस्तरी रापला हान्दै गरेँ, फेरि ढुङ्गा हानिदिएको के, पछि चाहिँ ढुङ्गा हाने जस्तो झ्वाप्प आवाज आएको के, जसाङ्ग भएको म त एकछिन त कि ओहो यहाँ अझ, किनकि अघि भर्खर लास पोलिरहेको थियो नि त त्यहाँ, अब यहाँ चाहिँ केही हुन्छ कि भनेर छिटो आइदिएको कि मन तल आएको जुन सरप्राइज दियो मलाई।
दामी रहेछ ठाउँ त नि है।
ठाउँ त वाइल्ड छ।
हेर्नु त।
बाप्रे बाप, वाइल्ड देख्छ त्यो पानी त खोला त। आमामा, रहने कत्रो ठुलो डेन्जर गहिरो छ त जुनिया। हामी बसेको ठाउँ चाहिँ बाप्रे बाप टाढो छ। अनि राजाबामको लागि वेटिङ थापिरहेको केटाहरूले। हाम्रो चाहिँ यहाँ जुनीले थाप्दैछ राजाबाम।
एक ठाउँ पनि डोरी दिन्न क्या म त।
त्यो घोटिने ठाउँमा नराखे जुने, घोटेर छिनेर घोटाइहाल्छ नि रातभरिमा त्यसले त। खोलामा हिँड्न नि गाह्रो छ नि, यसरी दाउरा बोक्दै हिँड्नुपर्छ। राति फेरि चाल गर्छ भन्ने मनमा अलिकति उस हुन्छ के, राति राति धेरै चाल गर्छ नि त, त्यही भएर अघि नै मलाई दिउँसै चाल गरे जस्तो भइसक्यो, दाउरा हाल्न पऱ्यो। जुनेले उहाँ ठुल्ठुलो मुढा लिएर गएछ, म चाहिँ सानो सानो आगो मसिनो बाल्नको लागि, भात पकाउनको लागि। जुनेले राति दुरु दुरु ठुलो बाल्नेको लागि चाहिँ ठुल्ठुलो मुढाहरू ल। यस्तो यो मसान घाटतिर राति अलि बढी छ्याछ्याक छुचुक गर्छ कि। मलाई अघि नै दिउँसै तर्साए जस्तो गरिसक्यो, त्यही भएर आज चाहिँ आगो चाहिँ अलिक ठुलै बढी बाल्नुपर्छ। आज माछा अलि डिस्टर्बै भयो जस्तो लाग्यो, पारीबाट वेटिङ धेरै थापिदियो। जुने ठुलो ठुलो मुढा ठुल्ठुलो मुढा लिन दौड्यो अब फेरि जङ्गली, यो फेरि सुपर फास्ट, मभन्दा चाहिँ धेरै टाढो टाढो छ, थापेछ यति। यो भएन यार जुने यार,
जानी सरप्राइज।
एकचोटि होइन दुईचोटि होइन, घरिघरि। म अहिले नि म दोकान गएको ल 5वटा जलकपुर पालेर आएँ। ठिक छ ठिक छ, म नभए पनि माछा पऱ्यो त भइहाल्यो नि हुन्छ नि।
सरप्राइज
म खास जुनेलाई भोक लाग्यो कि भनेर मोमो लिन गएको एकछिन। ठिक छ, जुनेले पारेर रहेछ। अघि पनि म नभएको बेला पारेँ, अहिले नि म नभएको बेला पारेँ क्या, लाइभ पारेँ क्या। त्यसमा पनि जलकपुर लाइभ हो क्या, लाइभ पऱ्यो पऱ्यो पऱ्यो। ल ल ल ल, live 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 live. यसमा के किरा
माछा ए अब किरामा
किरा थाप्दैको सबै जलकपुरले धेरै खायो भनेर। राइट, ल्याम्फे ल्याम्फे।
साइज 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 साइज
ल ल ल, जलकपुर ठिक छ ठिक छ। यत्रो 15-20वटा पऱ्यो नि दामी हो नि। नमार नमार, जिउँदै राख।
मारे
कहाँ न त केलाएर भोलि फ्रिजमा हाल्न जानुपर्छ। बसिन्छ भोलि नि मजाले है, तल थाप्ने भोलि बिहान त्यहाँ गएर चार्ज सार्ज गर्न छोडिदिन्छु क्या, त्यहाँबाट अनि ढुक्क हुन्छ। फेरि थाप्दै।
बस्दो रहेछ
ल अब चाहिँ हामी प्याट्टा हान्ने के कराएको त्यतिर ठ्याट ठ्याट। आज दिउँसैबाट अलिकति नराम्रो सङ्केत दिएछ है, त्यही
क्या। उल्टो पो बनाएछ त प्याटर्न फेरि।
भएर दिन टाढे अब अलि अँध्यारो पनि भएन, यो हानेर सुरु गरेर अब ट्याक्क फ्रेस भएर बस्नुपर्ने। यहाँ अलि उज्यालो नै
हिजो त मैले सुरुमै यो आलुको रसी खाएर आलु खायो कि जस्तो लाग्यो
आवाज पनि त्यस्तै त्यस्तै गऱ्यो यहाँ। मलाई त कस्तो कस्तो भइरहेको छ तर अलिक चिरिङ चिरिङ भयो क्या त्यो उज्यालोमा।
हो र।
उ त्यो मोमो मोमो पढिहाल्नु। मोमो ल्याएको राति भात ढिलै बनाएर खाऊँ भनेर है, होइन माछा पऱ्यो भने फेरि उस हुन्छ भनेर थाहा छ। अब चाहिँ हामी ल चेस हान्दैन न त पहिला।
ल चेस ल।
छे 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 चेस चेस चेस। माछा होइन कि कक्लाक्क गरेको।
छर्दै पहिला खानु पऱ्यो।
अब चाहिँ हामी ल खाजातिर खाजा खान लाग्यो। ताने हा यहाँ पऱ्यो
परिरहेको छ, ताने सानो परिरहेको छ।
यहाँ। ल ठिक छ। जलको बुर्जस परेको परेको छ अहिले चाहिँ नाइटमा। यस्तै परिरहेको भने त मजा आउँछ नि होइन तान्न नि। ल यता हाम्रो यहाँ पनि छ, त्यहाँ पनि छ रड। माथि सहर पनि पारेर राखेको छ। सब सरप्राइज देखायो क्या आज जुनेले मलाई। म नभएको बेला फेरि डेन्जर ताने रहेछ है। ल हाम्रो बेलुकाको तरकारी अब यो चाहिँ जुनेले ठ्याक्कै केलाउँदैछ बेलुकाको। अब भात तरकारी पकाउने।
त्यो कतले चाहिँ कहाँबाट उछेर आएको थियो नि एउटा मात्रै।
तैँले पाउरोटीले गर्दा नि त।
मैले कहिले नि पाउरोटी खाँदैन, म नि खान्छु खान्छु भनेको थिएँ, बिचरा झुन्डेको।
आजको तरकारी बेलुका जो सधैँ माछा भइरहेको हामीलाई।
अब घरमा गएपछि यो म मारेर लगेको माछा खानु मन लाग्दैन भयो।
बेलुकाको तरकारी सट्टा फ्राई गरेर ग्रेभी गरेर मस्त खाइन्छ। माछा त धेरै निस्किएर गयो जस्तो लाग्यो जुन मलाई उता पल्लोबाट।
मलाई पनि त्यस्तो लागिरहेको।
यति त धेरै थियो जस्तो लाग्थ्यो मलाई त।
निस्केर गयो।
ल अब चाहिँ हामी भात खाने। जुनेले एउटा काण्ड गरिसक्यो, पानी भनेर तेलको बोतलले भाँडा माझिरहेछ।
ए हुन्न हुन्न, अलिकति पानी चाहियो यार। यो त पानी रहेछ यार। ए पानी रहेछ, तेल भनेको त
गइसक्यो। तेल हालेर उता फालिसक्यो अझै।
होइन, पानी रहेछ।
सुप पो थोरै बनायो जस्तो लाग्यो कि मलाई। मुला नुन चर्को छ कि सुपमा हेर्न आज।
होइन, केटाहरूको टुरमा सबले तर्सा तर्सा भन्छ यार, दुई दुईचोटि तिन तिनचोटि नतर्सा झ्याप भएर बसेको।
आज चाहिँ अलि
भात त खानु पऱ्यो जति झ्याप पनि
मलाई भात,
होइन, भात सुत्नुपर्छ है।
म त भात खाएर सुत्दिनँ म त।
फेरि यस्तो सुत्दैन, छ्यास गर्नु डाइरेक्ट ओइ भनेर ब्याट टान्ने हो क्या
हलाल हलिले जस्तो खाने माछाले एकैचोटि।
मन्दिर। अझै
ल धेरै हुन्छ अब जिलेलाई। मलाई त कतले नहाले आज त सब फकेटा र असा फकेटा खाने हाले। छोपै छोप त्यो अलि किरा बस्छ।
ए त्यो त खानै पर्ने नि खोलामा आएपछि। कतले
मलाई त नहाल कतले त।
कतले आएर ल असला प्लस फकटा
नुन चर्को भयो क्या जुन स्योर हो क्या। चटनी कम झोल झोल
भएन ठिक्क हो।
पानी सुक्छ भनेको मैले तँलाई पहिल्यै।
समीर गुरुङ त बिचरा भात नखाएर यहाँ बगरमा बसेर बियर खाएर बसेर
ल अब चाहिँ हामी भात खान्छु ट्याक्क। भोलि बिहान माछा पऱ्यो भने फेरि देखाउँछु। यसरी रातभरि आगो बालिन्छ, राति राति यहाँ तर्साउँछ। अस्ति त यहाँ यताबाट दाउरा भाँचिरहेको थियो, आज खोलामा तर्सायो के अरे।
नभन्ने यार,
ल सुरु है त। जुन चटनी हाल्ने त होइन, फुटाल त मोमोको चटनी अघिको
हाल्नु पऱ्यो नि त्यो त। अस्ति हाम्रो टोली आएको त डिजे गाना लगाएर यस्तो डान्स छैन।
हाल त मलाई नि हाल्ने थोरै हाल्दैन हाल मलाई। बाबा पुग्छ। ल आजको माछा भात।
भिडियो गरेको थियो है।
यस गुड मर्निङ सबैजनालाई। अब चाहिँ हामी राजाबाम हेर्न जानु लाग्यो नि जुने। राजाबाम थापेछ हिजो, त्यो हेर्न लाग्यो। जस हिजो राति नराम्रोसित उस भयो खतरा।
चस्मा लगाएर हिँड्नु पऱ्यो, मुखै धोएन फेरि।
मुख त मैले पनि कहाँ धोएछु त नि बेला।
है। मलाई डेन्जर ऐठन हानिदिएको राति है। मैले तँलाई यस्तो बोलाएको कि जुने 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 भनेर क्या। होइन, मलाई कस्तो भयो भने त्यो तेरो साइडमा चेन बढी खुल्ला थियो नि त। मैले चाहिँ कस्तो सोचेँ भने चारजना आए जस्तो लाग्यो, दुईजना मात्रै छ। अनि त्यो चेनबाट भित्र आएर हाम फालेर मेरो छेउमा आएर हाम फालेको हो कि त्यो। त्यहाँबाट म उस भएको क्या। अनि जुने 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 भन्ने चाहिँ है, त्यसले मलाई यस्तो समातेको क्या, जुने जुने भनेको। ए रामा, ऐठन हानेर औला भएको म त एकछिन त।
त्यसले मलाई ऐठन हान्छ।
फेरि एकछिनमा तैँले उस उठाइदियो नि त। एकछिनमा फेरि यता कोल्टेर सुतेँ, फेरि एकछिन तलै तेरै माथि खुट्टा राखेर सुत्दा धेरै त्यस्तो गरेको मलाई कि। ए यहाँ ठिक भएको म त एकछिन त। फर्स्ट टाइम खोलामा चाहिँ फर्स्ट टाइम ऐठन हानेको मलाई यस्तो चाहिँ।
ढाकै सुत्दा नि के हुन्छ रे?
अन्त नि त्यस्तो त्यता समीलाई पनि पहिला ऐठन हान्यो भन्दै थियो। मलाई त खोलामा त प्रायः हान्थेन, बरु घरमा चाहिँ कहिले कहिले हुन्थ्यो होइन।
समीलाई त रक्सी नपुगेर हो क्या त्यो।
हिजो त्यही मैले नि हिजो मलाई दिउँसै चाल गऱ्यो भनेर मैले रक्सी नि धेरै ल्याएर झन् सट्ट हानेर सुतिदिएको नि त। 10:30 बजे निन्द्रा लाग्यो, बेहोस भइदियो। 1:30 बजे फ्रेस भएर बिउजेको क्या म।
त्यही भएर।
त्यो पछि अनि बल्ल फ्रेस भएपछि त अनि के गर्ने के गर्ने उकुस मुकुस भयो। त्यो पछि त माने ल सुत्न सक्छु मा ऐठन हानिदिन्छ। फ्रेस भएपछि त्यो ज्याप भएको हुँदाखेरि त होसै भएको थिएन नि, म होसै थिएन नि, सुत्दै थिएँ क्या। ल हाम्रो फर्स्ट वेटिङ अब आयो ट्याक्क राजाबाम थापेको छ। के हुन्छ फर्स्ट राजाबाम।
होइन, कता कता भिडियो अन गर्दै नि हुन्छ।
जुनेले यहाँ त्यो बाँस निकाल्न लाहा। रेम थापेको, यहाँ रेमले यहाँ बल्छी डेन्जर अड्काइदिएको क्या। त्यही भएर त्यो बाँसले घोचेर निकाल्नको लागि चाहिँ जुनेले त्यो बाँस तान्न लाएको के अरे। तल दुई तिनवटा बल्छी पनि रेमले काँडै लैदियो रहेछ जुने। जस यहाँ चाहिँ रेम रहेछ मजाले, मान्छेहरूले पनि डेन्जर थापेको थियो। हाम्रो त बल्छी सब छिनाएर राखेको छ रेमले। हाम्रो धागो पनि मसिनो भयो क्या है। यहाँको रेम थाप्ने धागो यस्तो यो डेन्जर डेन्जर मोटो हुँदो रहेछ यहाँको धागो। हाम्रो फेरि मसिनो हुन्छ। माछा नि कुहिआइरहेको छ, माछामै थापेको रहेछ यही।
सहरको काम रहेछ।
हामी चाहिँ अब त्यहाँ रेमको लागि अड्काएर राखेको थियो, त्यो बेला अब निकाल्ने ट्राई गर्दैछ ल। बल्छी चाहिँ। निकाल त रेम, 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 रेम। रामै यहाँ रेम निस्किन्छ कि निस्किन्न अब। डेन्जर अड्काएको क्या यो बल्छी चाहिँ, टाइट नै टाइट रहेछ है। ल, अब रेम पो छ कि छैन। डोरी फ्याट्टै छिन् है। डेन्जर गइरहेको क्या।
डेन्जर गरेछ त।
है। ए। अनि वेटिङ रेम गुच के के थाप्यो होला यहाँ त। त्यहाँ यस्तो यस्तो कुना कुनामा थाप्यो। जाउला आज। ल, हाम्रो मनुषले यहाँ माछा नपरेर काम नपाएर स्कुटर धुने काम पाइरह।
काम राम्रै पाइरह।
माछा नपरेको स्कुटर धुन्छु म, झ्याउला भन्। ल, आज हामी चाहिँ घरमा काम परेर फेरि फर्किन लाग्यो। हान्छु नि। अब
क्या क्या हो रहा है?
आज फेरि अलि पानी पर्ला जस्तो नि भयो। मौसम यस्तो यस्तो छ। अब चाहिँ हामी घरतिर। आज हाम्रो माछा एउटा मात्र ल, अब चाहिँ यो चाहिँ हाम्रो पोखरा लिएर जाने।
माछो।
अझै काम नपरे त बस्नुहुन्थ्यो, काम पऱ्यो फेरि पोखरा फर्किनु पर्ने भयो। त्यही भएर हामी कर्णाली नगएको कि होइन नि, नत्र कर्णाली पुगिहाल्थ्यो नि। काम परेर कर्णाली ए मसिनो फकेटा लिएर त अन्डा कस्तो हानेको।
यहाँ पुगेर त कहिले खुवाउने क्या त्यस्तो?
अब चाहिँ माछा केलाउँछु ल।
खै त नेटले
नेटमा हाल्ने प्लास्टिक दिन्छु नि म, मसँग छ ल, म लिएर आउँछु।
प्लास्टिक खैरेन नि।